मुक्तिदाता फर्कनुभएको छ। सर्वशक्तिमान् परमेश्‍वर हुनुहुन्छ। मानिसलाई पखाल्न र मुक्ति दिन धेरै सत्यता व्यक्त गर्नुहुन्छ। हामी परमेश्‍वरको आवाज सुन्छौँ, उहाँसामु फर्किन्छौँ। स्वर्गको राज्यको भोजमा सहभागी भएर उहाँको प्रेमको आनन्द लिन्छौँ। हरदिन उहाँको वचन खान-पिन गर्छौँ र सत्यता बुझ्छौँ। मानिसको भ्रष्टता र दुष्टताको जड स्पष्टसँग देखेका छौँ। शैतानले मानिसलाई हानि गरेको छ, अब म खुट्याउँछु। परमेश्‍वरका वचनले मात्र मानिसलाई मुक्ति दिन सक्छ। परमेश्‍वरलाई पछ्याउँदा जीवनमा ज्योतिको मार्गमा हिँड्छौँ। यो सब उहाँको अनुग्रह र आशिष् हो। परमेश्‍वरको हर वचन सत्यता हो, जसले मानिसको भ्रष्टता खुलासा गर्छ। हामीलाई लज्जित र पछुतो गराउँछ। पीडा र शोधन भोगेर परमेश्‍वरको धार्मिकता देख्छौँ। हाम्रा भ्रष्ट स्वभाव पखालिन्छन्, हामी परमेश्‍वरको मुक्ति पाउँछौँ। सर्वशक्तिमान् परमेश्‍वरलाई पछ्याउँदा मैले धेरै पाएको छु। परीक्षा र कठिनाई जति ठुलो भए नि म परमेश्‍वरलाई छोड्ने छैन। म आफ्नो सारा अस्तित्व उहाँलाई अर्पण गर्छु। वफादारी साथ कर्तव्य गर्नेछु। परमेश्‍वरको आज्ञा पुरा गर्नेछु र उहाँको प्रेम चुकाउनेछु। अन्त्यसम्म पछ्याउनेछु, सर्वशक्तिमान् परमेश्‍वरको गवाही दिनेछु, ताकि उहाँका अभिप्राय पुरा होन्। म आफ्नो सारा अस्तित्व उहाँलाई अर्पण गर्छु। वफादारी साथ कर्तव्य गर्नेछु। परमेश्‍वरको आज्ञा पुरा गर्नेछु र उहाँको प्रेम चुकाउनेछु। अन्त्यसम्म पछ्याउनेछु, सर्वशक्तिमान् परमेश्‍वरको गवाही दिनेछु, ताकि उहाँका अभिप्राय पुरा होन्।